नेपालमा धेरै तलब र सेवा सुविधा पाउने क्षेत्रको रूपमा ब्याङ्किङलाई चिनिन्छ। ब्याङ्करहरूले मासिक रूपमा पाउने सेवा सुविधा, वार्षिक रूपमा पाउने बोनस तथा कहिलेकाहीँ आवश्यकताका आधारमा आह्वान गरिने स्वैच्छिक अवकाश योजना अर्थात् VRS मार्फत ब्याङ्कका कर्मचारीहरूलाई उपलब्ध गराइने सेवा सुविधा निकै आकर्षक हुने गर्छ। तर तपाईँलाई थाहा नहुन सक्छ, नेपालमा एउटा सरकारी निकाय यस्तो छ जहाँका कर्मचारीहरूले आफू समानका अन्य निकायका कर्मचारीभन्दा मासिक झन्डै दोब्बर सेवा सुविधा प्राप्त मात्र गर्दैनन्, जनताले तिरेको कर तथा प्राप्त अनुदानलाई भागबण्डा पनि गर्छन्। त्यति मात्र होइन, रिटायर हुँदा ब्याङ्करले पाउने भन्दा बढी रकम एकमुष्ट लिएर घर जान सक्ने नियम समेत आफैले बनाएका छन्। यसरी ब्याङ्करभन्दा बढी सेवा सुविधा पाउने र प्रभावकारी काम भने गर्न नसक्ने निकायको नाम हो नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोन। यो हाम्रो विश्लेषण होइन अथवा हामीले आरोप लगाएको पनि होइन, अख्तियारदुरुपयोगअनुसन्धानआयोगले दिएको एउटा संवेदनशील अध्ययनको निष्कर्ष हो। सेबोनका कर्मचारीहरू पछिल्ला 40 दिनदेखि आफूहरूले वर्षौंदेखि लुट मचाउँदै आएको सेवा सुविधा घट्ने र आफ्ना हितका लागि स्थापित केही कोषहरू खारेज गर्ने सम्मको निर्देशन प्राप्त भएपछि आन्दोलनमा छन्। आन्दोलनको एउटै उद्देश्य छ, त्यसरी सञ्चालित कोष खारेज नहोस् र उनीहरूले यो वा त्यो नाममा वर्षौंदेखि मचाउँदै आएको लुट पनि जारी रहोस्। अख्तियारदुरुपयोगअनुसन्धानआयोग र तालुकदार मन्त्रालय, अर्थ मन्त्रालय समेत धितोपत्र बोर्डका विभिन्न समयमा क्रियाशील सञ्चालक समितिलाई प्रयोग गरेर कर्मचारीका लागि तोकिएका सेवा सुविधा अस्वाभाविक रहेको निष्कर्षमा पुगेका छन्। त्यही निष्कर्षसहित राज्य कोषमा भइरहेको नाङ्गो दोहन रोक्न अर्थ मन्त्रालयले असोज 2 गते सेबोनलाई पत्र पठाएको थियो। पत्रमा त्यहाँ अस्तित्वमा रहेका कर्मचारी कल्याण कोष र कर्मचारी सुरक्षा कोष गैर कानुनी रहेका र ती कोष स्थापना गर्दा अर्थ मन्त्रालयको स्वीकृति नलिएको भन्दै खारेज गर्न तथा ती कोष मार्फत हालसम्म लिएको सुविधा समेत असुल उपर गर्न भनिएको छ। यही एक्सनपछि कर्मचारीहरू आन्दोलनमा छन्। 40 दिनदेखि कामकाज ठप्प हुँदा समेत अन्तरिम सरकारले अराजक कर्मचारीमाथि कुनै एक्सन लिन सकेको छैन। अख्तियारदुरुपयोगअनुसन्धानआयोगले अर्थ मन्त्रालयले अध्ययन गरी पठाएको प्रतिवेदनलाई आधार बनाई थप अध्ययन गरी तयार गरेको गोप्य प्रतिवेदनमा धितोपत्र बोर्डमा कर्मचारी सेवा सुविधाको नाममा कुन हदसम्म लुट मचाइएको छ भन्ने कुरा देखिन्छ। बीच चलाला प्राप्त सो गोप्य प्रतिवेदनमा नेपाल सरकार निजामती सेवामा रहेका समान तहका कर्मचारीको तुलनामा धितोपत्र बोर्डका कर्मचारीहरूले विभिन्न सेवा र सुविधाको नाममा मासिक करिब दोब्बर रकम बुझ्ने गरेका मात्र देखाइएको छैन। कल्याण कोष र सुरक्षा कोषको नाममा राज्य कोषमा जम्मा हुनुपर्ने रकम मन लाग्दै बाँडफाँड गरेको संवेदनशील विषय पनि उठाइएको छ। कर्मचारी कल्याण कोषबाट सेबोनका कर्मचारीले बिना ब्याज सापाटीको रूपमा पैसा चलाउन पाउने र यसरी पैसा चलाउने विभिन्न शर्तहरू समेत मन लाग्दै तोकिएको समेत सो प्रतिवेदनमा उल्लेख छ। सोही कल्याण कोष सञ्चालनका लागि तयार गरिएको कार्यविधिको दफा 4 को उपदफा 1 मा कुनै कर्मचारीले त्यहाँ 20 वर्षसम्म काम गरेर रिटायरमेन्ट लिन चाहेमा निजले तत्काल खाइपाई आएको तलब बराबर 5 वर्षको रकम र कुनै कर्मचारीले 15 वर्षभन्दा बढी र 20 वर्षभन्दा कम सेवा गरी रिटायरमेन्ट हुन चाहेमा 3 वर्ष 6 महिना बराबरको तलब एकमुष्ट प्रदान गर्ने व्यवस्था गरिएको छ। यसलाई अख्तियारले कानुनको चरम दुरुपयोग र अस्वाभाविक भनेको छ। यसका अतिरिक्त नेपाल धितोपत्र बोर्डमा कार्यरत कर्मचारी र नेपाल सरकार निजामती सेवामा कार्यरत कर्मचारीका बीचमा मासिक सेवा सुविधामा समेत ठूलो अन्तर रहेको देखिन्छ। अख्तियारको प्रतिवेदनमा भनिएको छ, तर पनि नेपालको पुँजी बजारको आधुनिकीकरण, संस्थाको क्षमता विकास र सुशासनमा समेत जनताले अनुभूत गर्न सकिने खालको सुधार भएको देखिन्न। नेपाल धितोपत्र बोर्डमा दर्ता भएका उजुरी र उक्त उजुरीको गम्भीरता अध्ययन गर्दा समेत बोर्डमा सुशासनको स्तर निकै कमजोर रहेको देखिन्छ। अख्तियारदुरुपयोगअनुसन्धानआयोगले सेबोनमा कर्मचारीहरूले यो वा त्यो नाममा सरकारी स्रोतको चरम दोहन गरिरहेका उजुरीका आधारमा छानबिन गरी प्रतिवेदन पेश गर्न अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखालाई 2081 कार्तिक 21 गते एक पत्र पठाएको थियो। त्यसपछि महाशाखाले समेत छानबिन गरी एक प्रतिवेदन 2082 वैशाख 28 गते अख्तियारलाई पठाएको देखिन्छ। अर्थ मन्त्रालयले अख्तियारलाई पठाएको छानबिन प्रतिवेदनमा समेत नेपाल धितोपत्र बोर्डबाट राज्य कोषबाट दीर्घकालीन दायित्व सिर्जना हुने गरी कर्मचारी कल्याण कोष र कर्मचारी सुरक्षण कोष जस्ता कोषहरूको व्यवस्था अर्थ मन्त्रालयको सहमति बेगर बोर्डको निर्णयबाट गरेको देखिएकोले यस किसिमको निर्णयले बोर्डमा आर्थिक अनुशासनको पक्ष समेत कमजोर हुँदै जाने देखिएको भनिएको छ। अख्तियारले अर्थबाट प्राप्त प्रतिवेदनको विषयलाई समेत आफ्नो प्रतिवेदनमा समावेश गर्दै धितोपत्र बोर्डमा सञ्चालकको रूपमा विभिन्न समयमा प्रतिनिधित्व गर्ने सहसचिवहरूको भूमिकामाथि पनि प्रश्न उठाएको छ। अर्थ मन्त्रालयको सहमति बेगर राज्य कोषमा दीर्घकालीन दायित्व पर्ने गरी विभिन्न कोषहरू सेवनमा सञ्चालनको निर्णय हुँदा मन्त्रालयका सहसचिवहरूले असहमति जनाएको नदेखिएको भन्दै अख्तियारले आश्चर्य प्रकट गरेको छ। अख्तियारले सेवनमा अस्तित्वमा रहेको कर्मचारी कल्याण कोष र कर्मचारी सुरक्षा कोष स्थापना तथा सञ्चालन गर्दा अनियमितता भएको उजुरी छानबिन गर्दा कानुन विपरीत कार्य भएको निष्कर्ष निकालेको छ। यसरी धितोपत्र बोर्डबाट कानुनी विपरीत कोष सञ्चालन गर्दा पनि नियमनकारी निकाय अर्थ मन्त्रालयबाट केही कारवाही भएको देखिएन। असन्तुष्टिसहित अख्तियारले आफ्नो प्रतिवेदनमा लेखेको छ, बोर्ड, संस्थान, प्राधिकरण जस्ता उस्तै प्रकृतिका कार्य गर्ने निकायहरूका कर्मचारीहरूलाई प्रदान गर्ने सेवा सुविधामा धेरै फरक समेत पाइएको देखिएको हुँदा एकरूपता कायम गर्नुपर्ने देखिन्छ। यस सन्दर्भमा अर्थ मन्त्रालयको सहमति बेगर नेपाल सरकार र सार्वजनिक निकायहरूले राज्य कोषमा जम्मा गर्नुपर्ने राजस्वलाई केही भाग राज्य कोषमा र केही भाग कर्मचारीले बिना आधार र मापदण्ड अस्वाभाविक रूपमा सुविधा लिने गरी कल्याण कोषमा रकम राखी दुरुपयोग गर्दै जाने हो भने भविष्यमा अर्थतन्त्रमा कस्तो नकारात्मक असर गर्ला भन्ने प्रश्नप्रति मन्त्रालय गम्भीर हुनुपर्ने देखिन्छ। यस्तो कार्यले आर्थिक अनुशासन तथा नियन्त्रण र सन्तुलनको आधारभूत सिद्धान्तको समेत गम्भीर उल्लङ्घन भएको देखिँदा माथिका प्रकरणहरूमा उल्लेख भएको गैर कानुनी एवं आर्थिक विकृति र विसङ्गतिपूर्ण अवस्था आउन नदिन प्रचलित कानुन बमोजिम जे जे गर्नुपर्ने हो गराई एक महिनाभित्र यस आयोगलाई जानकारी गराउनु हुन, साथै माथि उल्लेख भए बमोजिम तहाँबाट आयोगलाई जानकारी प्राप्त भए पश्चात अनुसन्धानको बाँकी कार्यवाही अगाडि बढाइने बेहोरा समेत अनुरोध छ, अख्तियारले आफ्नो पत्रमा भनेको छ।